एमालेको सरकार बन्यो भने जेनजीले आन्दोलन होइन कि जेनजी पुस्ताले राज्यको नेतृत्व आफ्नो भावना बमोजिम चलेको देख्न पाउनुहुन्छ र त्यो सरकार वास्तविक रूपमा जेनजीको सरकार हुनेछ।
के भनेको छ भने फेरि एमालेको सरकार आयो भने जेनजीहरूले फेरि आन्दोलन गर्ने भन्ने कुरा आइरहेको छ क्या, होइन? अब के फेरि जेनजीसँग एमाले चाहिँ आम्ने सामने गर्न तयार छ त विगत?
होइन, एमालेको सरकार बन्यो भने जेनजीले आन्दोलन होइन कि जेनजी पुस्ताले राज्यको नेतृत्व आफ्नो भावना बमोजिम चलेको देख्न पाउनुहुन्छ र त्यो सरकार वास्तविक रूपमा जेनजीको सरकार हुनेछ।
जस्तो के भनिएको छ भने जेनजी आन्दोलनपछि चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीमा चाहिँ अहमकार बढेको छ, उहाँमा चाहिँ बदलाको भावना बोकेर हिँड्नु भएको छ भन्ने छ, के हो यो, खास हो के
होइन? यसमा के छ भन्दाखेरि कानुनभन्दा माथि कोही पनि छैन। त्यो राज्य सञ्चालन गर्ने तहमा बस्ने व्यक्तिले पनि, एउटा नागरिकको भूमिकामा रहेको व्यक्तिले पनि सबैले समान दृष्टिका साथ कानुन पालना गर्नुपर्दछ। कानुनभन्दा ठुलो कानुन एउटा कसैलाई कानुन लाग्ने कसैलाई कानुन नलाग्ने भन्ने कुरा चाहिँ हुन पाउँदैन, हुन सक्दैन, हुन दिनु हुँदैन। त्यसकारणले मुलुक विधिसम्मत विधिको शासन हुनु पर्यो। सबैलाई चाहिँ के छ भने कसैले पनि म माथि अन्याय भयो भन्ने कुरा चाहिँ हुनु भएन। पार्टीभित्र पनि एउटा कार्यकर्ताले
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।